मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह जस्तो दुईजना मेयरहरू, काठमाडौँको मेयर बालेन शाह, धरानको मेयर हर्क साम्पांगको बीचमा सुन मैले बुझेँ एकता र सहकार्यको कुरा गरेर तपाईँले के भन्नुभयो थाहा छ?
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता। यो बुझ्नुभयो, यो बुझ्नुभयो भनेको यति
मसँग भन्नुभएको छ अन्तर्वार्तामा, म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ, तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ त, जेनजी आन्दोलनमा चिनेँ।
दल खोल्नुको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
जेनजी आन्दोलन पछाडि he is not, होइन, उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिरहेको छ, होइन? उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे, होइन? म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर, है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भनेर। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको चाहिँ नि अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे नै होइन रहेछ नि त नि मान्छेहरू त, होइन? अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पांगलाई बनाउनु खोजेको छ।
नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पांग।
प्रधानमन्त्री हर्क साम्पांग को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन, नेपाली जनतालाई सोध्नु।